नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल भाद्र 9 गते, आज मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ सदा जस्तै म भिक्षु विमलो तपाईहरुको माझमा उपस्थित भइसकेको छु। कुला धर्म देशना, विशेष धर्म देशना, कर्म र कर्म विपाक सम्बन्धीको धर्म देशना लिएर तपाईहरु माझ उपस्थित भइसकेको छु। भगवान बुद्धका 12वटा कर्म विपाकहरूको सन्दर्भमा हामीले गोला धर्म देशनालाई विशेष रूपमा जोड दिएर हामीले उपदेश गरिरहेका छौँ, हैन। 11वटा कर्म विपाकहरू हामीले सकायौँ, आज 12औं विपाक हो। त भगवान शास्ताले जति पनि यी विपाकहरू भोग्नुभयो त्यो आदर्शको लागि थियो। उहाँले त ती विपाकहरूलाई काटेर पनि पठाउन सक्ने क्षमता पनि राख्नुहुन्थ्यो। उहाँको रिद्धि सिद्धि बल शक्तिले त त्यस्तो क्षमता पनि राख्थ्यो, तर उहाँले सबै चिजहरू कर्म विपाकहरू भोगेर सबैको लागि एउटा आदर्श प्रस्तुत गरेर जानुभयो। किन त भन्दाखेरि अब तथागत भगवान शास्ताले त कर्म विपाक भोग्नुपर्छ, हामीले भोग्नु पर्दैन र भनेर मान्छेहरूले कर्म र कर्म विपाक सम्बन्धी अझै मजबुतका साथ श्रद्धा आस्था गौरव राखेर कर्मलाई सुधार्नेछ, सम्यक कर्म गरिनेछ भन्ने कुरालाई मध्यनजर राखेर भगवान बुद्धले ती कर्म विपाकहरू भोगेर जानुभएको थियो। अब यसो हेर्दाखेरि त भगवान बुद्ध भइसकेपछि त अब कर्म विपाकहरू किन भोग्नु पर्यो, उहाँले कस्तो त्यस्ता अकुशल कर्म गरेको थियो र बुद्ध नै भइसकेपछि त सारा क्लेश निर्मूल भइसकेपछि त सम्पूर्ण दुःखबाट मुक्त भइसकेपछि त के को कर्म विपाक भन्ने जस्ता प्रश्नहरू पनि आउलान्। तर उहाँले जुन विपाकहरू भोग्नु भएको त्यही जन्मको कुरा होइन, त्यो त पहिला पहिला जन्मका कुराहरूको विषयमा उहाँले त्यो भोग्नु परेको थियो। त्यसैले यो संसारमा कर्म विपाक थाप्न नपर्ने कोही पनि छैन। त्यसै तपाईँ हामीले चाहिँ कर्महरू भनेको सुख शान्ति प्राप्त हुने नै गर्नुपर्छ। किन हामी सुख र शान्ति चाहने प्राणी हौ। दुःख र अशान्ति चाहने भन्ने त कोही पनि हुँदैन यो संसारमा। सबैले सुख शान्ति नै खोजिरहेको हुन्छ, सुख शान्ति नै रोजिरहेको हुन्छ। तपाईँले खोजेको, तपाईँले रोजेको सुख शान्ति प्राप्त गर्ने हो भने त तपाईँले सुख शान्ति प्राप्त हुने कर्म नै गर्नुपर्छ, जसलाई कुशल कर्म भनेर भन्छौँ। मङ्गल कल्याण गर्ने कर्म कुशल कर्म हो। आफू र अरूको हित सुखको लागि गरिने, शरीर वचन मनबाट गरिने कार्यलाई कुशल कर्म भनेर भनिन्छ। त्यस्ता कुशल कर्महरूबाट हामीलाई कुशल प्रतिफल नै प्राप्त हुन्छ। अब कुशल फल प्राप्त हुनु भनेकै सुख र शान्ति न हो, हैन। अब कुशल कर्मबाट कुशल फल प्राप्त भए जस्तै अकुशल कर्मले तपाईलाई अकुशल कर्म विपाक नै प्राप्त हुन्छ। अब अकुशल कर्म विपाक प्राप्त हुनु भनेकै दुःख र अशान्ति नै हो, दुःख र अशान्ति नै हो। त्यसैले शरीरबाट होस्, वचनबाट होस्, मनबाट होस्, कहिले पनि अकुशल कर्म नगरौँ, हैन। अकुशल नबोलौँ, अकुशल कार्य नगरौँ, अकुशल मनले नसोचौँ, नचिताउँ, हैन। हामी त कहिलेकाहीँ वचनद्वारा पनि अकुशल गरिरहेको हुन्छ, जानी जानी अन्जानमा होस्, हैन।
शरीरबाट पनि त्यस्तै किसिमको अकुशल कर्महरू गरिरहेको हुन्छ। कहिलेकाहीँ त मनबाट पनि आफ्नै तरिकाले सोचेर आफ्नै तरिकाले विचार विमर्श गरेर अकुशल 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 चिजहरू सोचिरहेका हुन्छौँ। तर वास्तवमा हामीलाई कुशल झैँ लाग्ने कुराहरू पनि धेरै छन् त्यस्ता अकुशल कर्महरू, हैन। त्यसैले कर्म र कर्मको फल सिद्धान्तको आधारमा भन्ने हो भने जस्तो बिउ रोप्यो त्यस्तै फल प्राप्त हुन्छ, जस्तो बिउ रोप्यो त्यस्तै फल प्राप्त हुन्छ। अब त्यसरी नै भगवान शास्ताले पनि जति पनि कर्म विपाकहरू भोग्नु पर्यो, दुःख कष्टहरू सहनु पर्यो, पीडाहरू सहनु पर्यो, त्यसको कारण छ। पूर्वजन्महरूमा उहाँले गरेर आउनुभएको कर्मकै प्रतिफल स्वरूप ती विपाकहरू भोग्नु परेको थियो। भगवान बुद्धले भोग्नु पनि पर्यो, भोग्नु पनि भयो, होइन। भगवान बुद्धले चाहेको भए त त्यस्ता कर्म विपाकहरूलाई त छेकेर रोकेर होइन महापरिनिर्वाण भएर पनि जान सक्थ्यो, उहाँको रिद्धि सिद्धि प्रयोग गरेर जाने हो भनेर। तर कर्म विपाक उहाँले भोगेर आदर्शै दिएर जानुभयो र सबैलाई सुनाए पनि, यस्तो कर्म विपाक मैले भोगेँ भने अरूले भए भन्दैन, सुनाउँदैन। मैले यस्तो दुःख भोग्नु परेको चाहिँ पहिला मैले यस्तो अकुशल कर्म गरेर आएको भनेर कसैले भन्छ? आफ्नो अकुशल कर्म गरेर आएको कसैले भन्छ? कसैले पनि भन्दैन। सबैले आफूलाई चाहिँ सही मानिरहेको हुन्छ, सबैले सब आफू मात्रै सही कर्म गरेर आएको हुन्छ भनेर तपाईँको चाहिँ यो देवी देवताहरू, ईश्वर परमेश्वर आत्मा परमात्माहरूले कहिले पनि आफ्नो चाहिँ कमी कमजोरी भन्दैन, सुनाउँदै सुनाउने, उनीहरू त सही हो भन्छ जस्तो लाग्छ। तर भगवान् त्यस्तो होइन। आफूले गरेर आएको अकुशल कर्मको कारणले गर्दाखेरि मैले यस्तो कर्म विपाक भोग्नु परेको हो है भनेरसम्म भन्न सक्ने। अब अरूलाई थाहा पनि हुँदैन, तपाईँको चाहिँ पूर्वजन्मको कुराहरू के थाहा हुन्छ? भगवान् जस्तोलाई त सर्वज्ञ उहाँ त, उहाँलाई पो थाहा हुन्छ, होइन। त आज अन्तिम कर्म विपाक अनुसार 12औं कर्म विपाक अनुसार के छ त भन्दाखेरि तपाईँ हामीले सुनेका छौँ, यो महापरिनिर्वाण सूत्रमा पनि आउँछ, तपाईँहरूलाई सुनाइ पनि सकेको छु। वास्तवमा मैले कर्म विपाक चाहिँ सुनाइसकेको छु, कर्म विपाकै भनेर सुनाएको चाहिँ होइन, उहाँले जुन भोग्नु भएको त्यो कुरा त हामीले सुनिसकेका छौँ। के रहेछ त भन्दाखेरि यो कर्म विपाक चाहिँ भगवान बुद्धको अन्तिम भोजनसँग सम्बन्धित छ। अब तपाईँलाई अन्तिम भोजन भनेपछि तपाईँलाई याद आयो कि आएन? उहाँको पहिलो भोजन र अन्तिम भोजन भनेर छ। भगवान बुद्धको जीवनमा बुद्धत्व प्राप्तिको लागि पहिलो भोजन र बुद्धत्व प्राप्त भइसकेपछिको अन्तिम भोजन भनेर छ। त्यो के हो त भन्दाखेरि सुजाता उपासिकाले प्रदान गर्नुभएको भगवान बुद्धको जीवनमा त्यो बुद्धत्व प्राप्तिको लागि त्यो पहिलो भोजन भएको हो सुजाताको। बुद्ध शासनमा यो भोजनको ठुलै अर्थ छ। तपाईँको चाहिँ बुद्धत्व प्राप्तिको लागि त्यो भोजनले धेरै सहयोग गरे, त्यसैले त्यो भोजनलाई चाहिँ महाभोजन भनेर भनिन्छ, महाभोजन। त्यस्तै गरी उहाँको जीवनमा अब कति अब त्यत्रो वर्षसम्म होइन, तपाईँको चाहिँ बुद्धत्व प्राप्त पछि 45 वर्षसम्म त अब सबैको उपकारको लागि उहाँले भिक्षाटन गरेर खानुभयो, निमन्त्रणामा भोजन गएर खानुभयो, होइन। त यसरी उहाँले चाहिँ जीवनयापन गर्दै गर्दाखेरि अन्तिम भोजनको रूपमा चुन्दले दान गर्नुभएको भोजन, जुन भोजन चाहिँ अलिकति विवादित, अहिले पनि विवादित विषय नै बनिरहेको छ। मान्छेहरूले त्यसमा विवाद गर्छन्, मान्छेले त्यसमा विवाद गर्छन्। किन त भन्दाखेरि भगवान बुद्धको त्यो भोजन अन्तिम भोजन भयो। अब कतिले भन्छ सुकर मदक भनेर चाहिँ होइन, सुँगुरको मासु खुवाएको भनेर पनि भनिन्छ।
अब कतै कतै हामीले लेखेको छ त्यो चाहिँ एउटा जङ्गली एउटा च्याउ खुवाएको भनेर भनिन्छ। त्यसमा चाहिँ अलिकति अहिलेसम्म पनि हैन त्यो चाहिँ विवादकै विषय छ। मटक भन्ने एउटा चाहिँ हिसाबले चाहिँ मासु खुवाएको जस्तो देखिन्छ, तर त्यो चाहिँ च्याउको नाम पनि छ अरे, त्यो त्यस्तै प्रकारको च्याउको नाम पनि छ। तर जेसुकै होस्, अन्तिम भोजन चाहिँ चुन्दले खुवायो भगवान बुद्धलाई, हैन। अनि भगवान बुद्धले पनि त्यो चुन्दको भोजनलाई सेवन गर्नुभयो, हैन, भोजन चाहिँ सेवन गर्नुभयो, तर चुन्दको त्यो भोजनलाई भगवान बुद्धले भिक्षुहरूलाई सेवन गर्न दिएनन् भन्ने कुरा पनि छ। त्यो चाहिँ हामी महापरिनिर्वाण सूत्रमा हामी अर्थकथाचार्यहरूले व्याख्या गरेको कुरातिर गयो भने मात्रै त्यो बुझ्न पाइन्छ। आज चाहिँ हामी चाहिँ यो कर्म विपाक भइरहेको हुनाले कर्म विपाक मात्रै कुरा गरौँ, होइन। चुन्दले भगवानलाई भोजन दान गर्नुभयो, हैन, भोजन सेवन गर्नुभयो भगवान बुद्धले। त्यो भोजन सेवन गरिसकेपछि भगवान बुद्धलाई पेट दुख्यो। भगवान बुद्धलाई पेट मात्र दुखेको होइन, पखाला लाग्यो, जसको कारणले गर्दाखेरि अब पखाला लागेको छ भने तपाईँलाई थाहा हुन्छ, तपाईँले अनुभव गरेको हुन्छ। पखाला लाग्यो भने यो शरीरको पानी सानी सबै खेर जान्छ, होइन, शरीर गल्छ के, शक्तिहीन भएर आउँछ कि पखाला लाग्यो भने। अब पहिला पहिला त अब औषधि उपचार गर्न नपाएर पखाला लागेर मान्छेहरू कति मर्छन्, होइन। पानी शरीरबाट त्यत्रो गएको हुन्छ, झन् पानी खुवाउनु हुँदैन भनेर पानी नै खुवाउँदैनन्। अनि पानीको अभावले बच्चाहरू त मरेर जान्छन् त, होइन। तर त्यति बेला नै थियो भगवान बुद्धले त्यो पखाला लागेन पानी मात्र खानुभएको। अब अरू खायो भने त पेटमा नपच्ने रहेछ अनि पखाला लाग्ने रहेछ, पानी सानी बगेर भगवान बुद्धले पानी मात्रै खाएर बस्नुभयो। फेरि अब भिक्षुहरूको जीवन, भगवानको जीवन त अब त्यो जुन बेला पाए त्यही बेला भोजन गर्ने पनि कुरा हुँदैन। पानी खाएर पानी खाएर पानी खानुपर्ने रहेछ। भगवान बुद्धले नै पानी खानुपर्छ, पानी खाएर होइन त्यो पखालालाई चाहिँ नियन्त्रणमा लिनुभएको होइन। त उहाँलाई चाहिँ अशक्त बनायो त्यो भोजन पश्चात चाहिँ। त भगवान बुद्धले के सोच्नुभयो त भन्दाखेरि, अब मैले यो भोजन खाएँ, भोजन खाएर मेरो पेट गडबड भयो, पखाला लाग्यो, झारा पखाला लाग्यो, होइन, धेरै गाह्रो भयो नि त भगवानलाई शारीरिक रूपमा, तर मानसिक रूपमा त उहाँ तन्दुरुस्त नै हुनुहुन्छ जहिले पनि, होइन। पछि भगवान बुद्धले चुन्दलाई चाहिँ बचाउनको निमित्त त्यो अन्तिम भोजनको कारणले गर्दाखेरि यसरी भगवान बुद्धलाई चाहिँ दुःख भयो भनेर मान्छेहरूले चाहिँ आरोप लगाउला, दोष लगाउला भनेर भगवान बुद्धले नै भन्नुभएको थियो। मान्छेहरूले पछि भगवान शास्ताको जीवनमा यो भोजनले गर्दाखेरि यस्तो दुःख भोग्नु पर्यो भनेर चुन्दमाथि आरोप लगाउला। आनन्द, भगवान बुद्धको जीवनमा जति बुद्धत्व प्राप्तिको लागि पहिलो भोजन महत्त्वपूर्ण थियो, त्यति नै यो अन्तिम भोजन पनि त्यत्तिकै महत्त्वपूर्ण छ, त्यत्तिकै महत्त्वपूर्ण छ, हैन। त्यो चुन्दलाई मान्छेहरूले आरोप लगाएर तथा नाम गाली गलोच गर्लान्, हैन। अब कतिले त के के गर्न सक्छ। भगवान बुद्धलाई त्यस्तो भोजन खुवाएर तिमीले त्यसो दुःख दिएर तिमीलाई भनेर मान्छेहरूले त रिसाएर द्वेष राखेर जे पनि गर्न सक्छ। त्यसैले भगवान बुद्धले त्यो कुरालाई जानेरै भगवान बुद्धले यो कुरा भन्नुभएको। आनन्द, भगवान बुद्धको जीवनमा बुद्धत्व प्राप्तिको लागि जुन पहिलो भोजनको जति महत्त्व छ, यो अन्तिम भोजन पनि त्यतिकै महत्त्व छ। यो अन्तिम भोजन पनि त्यतिकै महत्त्व छ है। यो बराबर, त्यो पहिलो भोजन यो बराबर हो मेरो लागि भनेर भगवान बुद्ध स्वयंले भनेर जानुभएको थियो नि त। त्यस्तो भनेर जानु नभएको भए त चुन्दले गर्दाखेरि भगवान बुद्धको ज्यानै गयो भनेर पनि भन्नु बेर छैन मान्छेहरूले। चुन्दले गरेर भगवान बुद्धले दुःख भोग्नु पर्यो भनेर भन्न पनि बेर छैन मान्छेहरूले। चुन्दले भगवान बुद्धलाई चाहिँ यो जाल जेल गरेर नाना थरीका हैन विष राखेर खुवायो कि क्या हो भन्ने जस्तो पनि आरोप लाउन सक्छ। किन भन्दाखेरि चुन्दको भोजन खाइ पश्चात नै त्यस्तो भएको हो नि त। उहाँलाई धेरै पेट दुख्यो होइन, झाडा पखाला लाग्यो होइन, असाध्यै वेदना भएर आराम लिनु परेको थियो नि त। अब मान्छेहरूले भन्छन् तपाईँको चाहिँ सुँगुरको मासु दान गरेको त्यो चुन्दले, त्यही भएर भगवान बुद्धले त्यो सुँगुरको मासु पचाउन नसकेको, पाचन शक्ति नभएको त्यो भएर त्यस्तो भएको भन्ने कुराहरू पनि गर्छन्। अब त्यो चाहिँ वास्तवमा चाहिँ जङ्गली च्याउ भनेर पनि भनिन्छ। जङ्गलमा च्याउहरू उम्रिरहेको हुन्छ, च्याउहरू पनि कुनै कुनै विषालु च्याउ पनि हुँदो रहेछ। भगवान बुद्धको पालामा पनि त्यस्तो च्याउ पर्यो अरे। अब उसले त श्रद्धा राखेरै दान गरेको, तर भगवान बुद्धलाई त्यस्तो च्याउ परेको कारणले गर्दाखेरि, पचाउन नसकेको कारणले गर्दाखेरि त्यसरी पखाला लाएर दुःख भोग्नु परेको भनेर पनि भनिन्छ। अब दशबलधारी तथागत भगवान शास्ताले त्यो खाना कसरी पचाउन नसकेको होला त? संसारको कस्ता कस्ता चिजहरू पचाउन सक्ने भगवान शास्ताले त्यो अन्तिम चुन्दले दिएको त्यो अन्तिम भोजन कसरी तपाईँको चाहिँ पचाउन नसकेको होला होइन र? बडा आश्चर्यको कुरा थियो नि त। मान्छेहरू त अब भन्ने न हो काम मान्छेहरूको, भन्दै गर्छन्। एउटा सानो तपाईँको चाहिँ बहाना मात्र चाहिन्छ होइन, तिललाई पनि पहाड बनाइदिइहाल्छ होइन। नचाहिने कुरामा चाहिँ तिललाई पहाड बनाइदिन्छ, चाहिने कुरा चाहिँ पहाड जस्तो चाहिने कुरालाई पनि तिल जस्तो बनाएर व्यवहार गर्छ। यो विडम्बना हो, यो विडम्बना हो। त भगवान बुद्धलाई त त्यो कुरा थाहा छ। त भगवान बुद्धले मान्छेहरूले चाहिँ कर्म विपाक नभोगुन् होइन, अकुशल नगरून् भनेर पहिल्यै भोजनलाई चाहिँ महान भोजन भनेर व्याख्या गरेर जानुभएको थियो। तर वास्तवमा चाहिँ भगवान शास्ताले यो अन्तिम भोजन चाहिँ पचाउन नसकेर झाडा पखाला लागेको चाहिँ हो है। फेरि त्यो हुनुपर्नाको कारण रहेछ। भगवान बुद्धलाई त थाहा छ, यो त मेरो कर्म विपाक हो, मैले कर्म विपाक भोगेँ, संसारलाई आदर्श दिएर जान्छु, अन्तिम समयमा भए पनि संसारलाई म आदर्श दिएर जान्छु भनेर त्यो कर्म विपाकलाई उहाँले स्वीकार्नु भएको त हो। उहाँको चाहिँ पेट गडबड भएकै हो, पेट गडबड भएर खाना अपच भएकै हो, खाना अपच भएर उहाँलाई झाडा पखाला लागेकै हो, जसको कारणले उहाँलाई शारीरिक कष्ट भएकै हो। तर ती सबै कुराहरू चाहिँ बिना कारण भएको होइन, भगवान शास्ताकै पूर्वजन्मको कर्म संस्कारले गर्दाखेरि भएको हो। पूर्वजन्मको कर्म विपाक उहाँले भोग्नु भएको हो, विपाक उहाँले भोग्नु भएको हो। अब रह्यो त्यो कस्तो कर्म विपाकको कारणले गर्दाखेरि भोजन अपच भयो, पेटमा दर्द भयो, कष्ट भयो र पखाला लाग्यो त भन्ने अब कारण के रहेछ त? यो विषयमा त भगवान शास्ताले आफ्नो 12वटा कर्म विपाकहरू भिक्षुहरूलाई नै देशना गर्नुभएको बेलामा भिक्षुहरूलाई नै यो बताउनु भएको थियो हैन। भगवान शास्ता एउटा जन्ममा चिकित्सक भएर जन्म लिनुभएको थियो। अहिलेको हिसाबले चिकित्सक भनेको डक्टरहरू, अब त्यति बेला वैद्यहरू भनिन्थ्यो होइन, अहिलेलाई वैद्य नै भनौँ न होइन, चिकित्सक वैद्य भएर जन्म लिनुभएको थियो। औषधि उपचार गरेर खुबै पैसा सैसा कमाउने गर्थ्यो। अनि जीविका त त्यसरी नै चलिरहेको थियो। एउटा सेवा धर्म पनि हो, चिकित्सकको काम भनेको त सेवा धर्म पनि हो। डाक्टर कार्य भनेको त एउटा सेवा पनि हो र त्यो सेवा गरे बाबत मेवा पनि हो, हैन। पहिला पहिला वैद्यहरू हुन्थ्यो, अहिले विभिन्न साधनहरूको कारणले गर्दाखेरि डाक्टरहरूले विभिन्न उपचारहरू गर्न सक्छ, गर्छन् पनि। र वैद्यहरूले पनि पहिला कस्तो कस्तो हैन जडीबुटीहरू औषधिहरू बनाएर खुवाएर निको पनि पार्छन् है। रोगी मान्छेहरू डाक्टरहरूको वैद्यहरूको विश्वासमा गएर उपचारहरू गर्छन्। ल फलाना रोग लागेछ, ल ढिस्का रोग लागेछ, ल तिमीले यो औषधि खानुपर्छ, त्यो औषधि खानुपर्छ भनेर दिँदाखेरि पनि आँखा चिम्लेर हामी खान्छौँ नि। त्यो डाक्टरप्रतिको विश्वासमा हामीले उहाँहरूले चाहिँ दिएको औषधिलाई हामी ढुक्क भएर सेवन गर्छौँ नि त, होइन? आजकल पनि डाक्टरहरूले के के औषधि लेखिदिया हुन्छ, के के औषधि लेखिदिया हुन्छ, त्यो औषधि सब हामीले चाहिँ होइन विश्वासमा त खाने हो नि त। अब त्यो औषधिको बारेमा हामीलाई के थाहा र? तैपनि तपाईँको औषधिको बारेमा थाहा भएका डाक्टरहरूले हाम्रै उपर उपचारको लागि लेखिदिएका ती औषधिहरू त हामी सेवन गर्छौँ नि, के गर्दैनौँ? गर्छौँ नि त। यदि त्यस्तै विश्वास गरेर खाएका ती औषधिहरू यदि डाक्टरले लापरवाही गरेर हामीलाई औषधि दिइदियो भने के हुन्छ? ल भन्नुहोस् त, के हुन्छ? ज्यान पनि जान सक्छ, बिरामी निको हुनुको साटो झन् रोग बल्झिन त सक्छ। त्यस्तै भएको छ, भन्डेकै आमालाई पनि एकचोटि त्यस्तो भएको छ। डाक्टरले दिएर पठाइरहेको औषधि नै गलत औषधि, औषधि खाएर चाहिँ झन् झन् निको भएर जानुपर्ने, झन् झन् बिरामी भएर गएको आमा पनि एकचोटि। त्यसपछि भएन यो त औषधि, आमाले नै भनेको यो औषधि त म खान्न, यो औषधि खाएर झन् झन् म त कमजोर भयो, यो औषधि हुँदैन यो औषधि भनेर भन्यो। अब डाक्टरले दिएको औषधि होइन, अब विश्वास हुन्छ नि त मान्छेहरूलाई, खाएको छ खाएको छ, आमाले आफूले अनुभव गरेको भएर झन् खायो झन् बिरामी, झन् खायो झन् बिरामी, मलाई त यसले भएन, निको नै भएन यो औषधि खाएर, होइन? आफूलाई गाह्रो भएर आएको थाहा पाएपछि आमाले यो औषधि होइन होला, यो त मिल्दैन हो कि क्या हो, यो निको भएर जानुपर्ने औषधि भनेर एकचोटि अब भनेपछि त अब घरमा अब धेरै कुरा भयो। एकचोटि डाक्टर कहाँ जानु पर्यो भनेर फेरि डाक्टर कहाँ रिचेक गर्नु गए, झन् झन् औषधि खाएर यसो यसो भयो, यसो भयो, यसो भयो भन्दाखेरि त लास्टमा त त्यो औषधि हुँदै होइन रहेछ बाबा, खानुपर्ने औषधि त अर्कै रहेछ त। कहिलेकाहीँ डाक्टरहरूले पनि के के गर्छ गर्छ, कहिलेकाहीँ जाने जाने पनि हुनसक्ला, तर कहिलेकाहीँ अन्जानमा पनि हुनसक्ला। तर आमाको केसमा त्यो अन्जान रूपमै भएको जस्तै देखिन्छ, देख्ने त, तर कहिलेकाहीँ होस चाहिँ गर्नुपर्छ। त्यस्तै भएको पछि त अनि ठ्याक्क सही औषधि दिएपछि त निको भइहाल्यो। त्यसैले चाहिँ औषधि खानु पनि अब होइन विश्वासले खानुपर्ने कुराहरू होइन, अब नखाइकन पनि भएन, बिरामी भएपछि त खानै पर्यो, फेरि त्यस्तो छ है, आपत छ। सबै कुरा सबैलाई थाहा हुँदैन नि त, विश्वासले पनि चलाउनुपर्छ जिन्दगी, होइन? विश्वासले पनि चलाउनुपर्छ। तपाईँ बिरामी भएर हस्पिटल गयो भने उसले के के भयो गर भन्छ, के त्यति गर्नुपर्छ विश्वासले त हो। त्यसैले धर्मै चाहिन्छ क्या, जताततै धर्मै चाहिन्छ क्या। तपाईँको धर्म नभएपछि कुनै पनि काम शुद्ध हुँदैन क्या। धर्म बिना त शुद्धता भनेको त हुँदै हुँदैन। कुनै पनि काम तपाईँको धर्म बिना शुद्धता हुनै सक्दैन। अब डाक्टरिन काम, चिकित्सक होइन, वैद्य जस्तो काम त भन् जीवनसँग सम्बन्धित कामहरू हो नि त। अब त्यस्तै चिजमा पनि तपाईँको शुद्धता भएन भने त त्यो त साह्रो विडम्बना पो हुन्छ त, होइन र? हो, यसरी नै एकपल्ट भगवान बुद्ध चाहिँ एउटा चिकित्सक भएर जन्म लिनुभएको। त्यही चिकित्सक त्यो औषधि उपचारकै कार्यले वैद्य भएर तपाईँको उपचार गर्ने गर्थ्यो।
त्यसैबाट जीविका यापन गर्दै बसेको। एक दिन चाहिँ एउटा महाजन सेठ पुत्रको बिरामी परेछ के, बिरामी परेछ। अनि बिरामी परिसकेपछि अब सेठ महाजन भनेपछि त जस्तो सुकै पैसा खर्च गर्न पनि सकिने भयो भन्ने कुरा थाहा पायो हैन। पैसाको लोभमा हैन त्यो चाहिँ सेठ पुत्रप्रति द्वेष राखेर हैन बोधिसत्वको रूपमा जन्मिएका हैन, बोधिसत्व त भन्नु पर्यो पहिला जन्महरू भनेपछि, उहाँ चिकित्सकले त्यो पैसा धेरै प्राप्त गर्ने लोभमा हैन त्यो सेठ पुत्रप्रति वैरभाव राखेर यसलाई त यस्तो गरिदियो भने मैले पैसा पनि कमाउन पाउँछ, औषधि खुवाएर चाहिँ निको बनाइसकेको त्यो हो सेठ पुत्रलाई फेरि अर्को औषधि खुवाएर तपाईँको झाडा पखाला लगाइदिएर बिरामी पारिदिएको। त्यो के कारणले? औषधि उपचार गर्न पायो भने त धेरै कमाउन पायो नि त, यो सेठ पुत्र भएकोले धेरै पैसा कमाउन पाइन्छ, यो बिरामी भयो भने त पैसा त खर्च गरेर भए पनि उपचार त गर्ने भयो नि त सेठ पुत्रहरूले त, होइन र? अब त्यो चिकित्सकलाई थाहा थियो, त्यो वैद्यलाई थाहा थियो, यो औषधि खुवायो भने चाट्टै निको हुन्छ, यो औषधि खुवायो भने फेरि बिरामी हुन्छ, अनि फेरि मैले यो अर्को औषधि खुवायो भने चाहिँ फेरि म निको पार्न सक्छु भन्ने कुरा थाहा छ। अनि त्यो चिकित्सक, त्यो वैद्यले चाहिँ के गर्यो, अब सेठ पुत्र हो, पैसाहरू टन्नै हुन्छ होइन, बिरामी त पर्यो, पेटमा त दुख्यो, पेट गडबड भयो, अब म यसलाई चाहिँ निको पार्नेतिर लानु पर्यो भनेर यसरी एकैचोटि उपचार गरेको तुरुन्तै निको भयो, तुरुन्तै निको भयो। त्यो वैद्यले खुवाएको औषधिले निको भइसकेपछि त अब के तुरुन्तै निको भयो भने के हुन्छ त तपाईँको चाहिँ होइन? अब तपाईँको धर्मै नभइसकेपछि, सोचै अर्कै आइसकेपछि, विचारै अर्कै आइसकेपछि त तुरुन्तै निको भयो भने त पैसा कमाउनु पाउँदैन। अनि के गर्नु पर्यो त भन्दाखेरि त्यसलाई बिरामी पारिराख्नु पर्यो, लामो समयसम्म बिरामी पारिराख्नु पर्यो, अनि आफूले उपचार गराइराख्नु पाउनु पर्यो, अनि त्यो आफूले उपचार गरिराख्नु पाउँदाखेरि अनि पैसा पनि कमाइराख्नु पाए। आजकल पनि त्यस्ता घटनाहरू हस्पिटलमा हुनसक्छ है, होसियार भएर बस्नुहोस्, होसियार भएर बस्नुहोस् तपाईँको। त्यो नाम चाहिँ लिन्न भन्डेकै आमालाई त्यस्तो भएको छ, बिना कारण त्यहाँ तपाईँको चाहिँ हस्पिटलमा राखेर उपचार पनि नगर्ने, खालि तपाईँको चाहिँ त्यो बेडसिटको पैसा उठाउने होइन, लास्टमा अलिकति स्वात्त गरे पुग्ने चिजमा नगरिकन राखेको राखे राखेको राखे गरेर पैसा मात्रै चार्ज मात्रै बढी लिने होइन, त्यो बेड धेरै खाली हुन्छ भनेर होला नि त। अनि भन्डेको दाइ त डाक्टरसँग डिस्कस पनि पर्यो तपाईँको चाहिँ, उपचार गरेकै गलत भएको पनि तपाईँको होइन, उपचारै गलत भएको, तपाईँको डाक्टरहरूको रिपोर्टै गलत भइरहेको। पछि त ठुलो ठुलो डाक्टरहरूले चाहिँ त्यो रिपोर्ट अनुसार चाहिँ रोग लागेको मान्छे र रिपोर्ट चाहिँ नमिलेपछि उनीहरू नै छलफल गरेर अन्तमा मिलाउन त मिलायो, लास्टमा चाहिँ मिलाउन त मिलायो होइन। अब आमाको चाहिँ रिपोर्टमा चाहिँ पाठेघर नै नभएको भनेर रिपोर्ट आएछ, आमाले पाठेघर निकालेको छैन। अब उनीहरूले के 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 हेरेर पाठेघर छ छैन भन्ने थाहा नपाइसकेपछि त डाक्टरहरूको काम के हो? अनि पाठेघर नभएको अनुसारले उपचार गरेर एउटा के पाठेघर भएकोहरूलाई चाहिँ एउटा सिस्ट भन्ने, सिस्ट के के हुने रहेछ, के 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 हुने रहेछ, अनि पछि चाहिँ डाक्टरहरूसँग कुरा गरेर पछि चाहिँ मिलायो भन्ने कुरा चाहिँ भयो होइन। कहिलेकाहीँ चाहिँ धेरै ओभर कन्फिडेन्टले पनि हुनसक्छ, कहिलेकाहीँ त्यस्तो चाहिँ हुनसक्छ। अब कहिलेकाहीँ त जानाजानी पनि गर्लान् नि होइन, त्यसो पनि हुनसक्छ। तर त्यसो नहोस् होइन, जानाजानी कसैले कसैलाई त्यस्तो नहोस्। तर यहाँ चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ भगवान् बुद्ध एउटा जन्ममा चिकित्सक भएको कारणले गर्दाखेरि पैसा कमाउने अनि त्यो महाजन सेठ पुत्रसँग वैरभाव पनि थियो होइन, अनि उसँग चाहिँ वैरभाव थियो, पैसा पनि कमाउन पाउने वैरभाव होइन पनि राखेको हुनाले चाहिँ त्यो चिकित्सकले त निको भइसकेको त्यो सेठ पुत्रलाई फेरि तपाईँको पेट गडबड हुने औषधि खुवायो, झाडा पखाला लगाएर उसलाई चाहिँ बिसन्चो बनाएर फेरि उपचार गरेपछि त पैसा कमाउन पायो। त्यसरी चाहिँ निको नै भइसकेको हो सेठपुत्रलाई फेरि आफूले जाना जान पेट दुख्ने औषधि खुवाएर होइन, झाडा पखाला लगाउन लगाएर बिरामी पारेर फेरि आफूले उपचार गरेर, फेरि उपचार त गर्यो हो, तर उसले जाना जानी फेरि निको भइसकेको मान्छेलाई फेरि होइन बिरामी हुने औषधि खुवाएर, पेट गडबड हुने औषधि खुवाएर, झाडा पखाला लाग्ने औषधि खुवाएर, अशक्त जस्तो देखाएर फेरि आफूले नै निको हुने औषधि खुवाएर निको पारेर पैसा कमायो। त्यसरी पैसा कमाएर आएको थियो एकचोटि चाहिँ। अब भगवान् त त्यो जीवनमा जिन्दगीभर त्यसरी गर्यो त भन्दाखेरि त्यसो होइन। पछि त भगवान् बुद्धहरू भनेको के हो त, आफ्नो गल्तीबाट उनीहरूले चाहिँ ज्ञान लिन्छ कि ए यो त गलत रहेछ। गल्ती नहुने मान्छे यो संसारमा कोही पनि छैन, तर त्यो गल्तीलाई दोहोऱ्याउनु भएन र त्यो गल्तीलाई भुल्नु भएन, त्यो गल्तीबाट ज्ञान लिनु पर्यो। गल्ती नहुने मान्छे त भगवान् बुद्ध मात्रै हुन्छ। भगवान् बुद्धको पहिलाको जन्महरूमा त त्यस्तो गल्ती हुन्छ कहिलेकाहीँ होइन, भनेपछि त्यो कर्मले त फेरि छोड्दैन तपाईँलाई, ए मेरो गल्ती भयो भनेर पाइँदैन नि तपाईँको। त्यसको कर्म विपाक त हामीले भोग्नुपर्छ नि त। तर त्यो कर्म विपाक भोग्दै गर्दाखेरि तपाईँले त्यो कर्म विपाक भोग्न सक्ने क्षमतावान तपाईँ भइराख्नु भयो भने तपाईँलाई केही गाह्रो हुँदैन। अब क्षमतै नभइकन पुण्य नभएको मान्छेहरू त क्षमता नभएको मान्छे हो नि त। पुण्य भएका मान्छेहरूले कर्म विपाक भोग्दाखेरि पनि केही त्यस्तो गाह्रो हुँदैन। त्यो कर्मले छेकिदिन्छ क्या तपाईँको चाहिँ, हाम्रो पुण्यले छेकिदिन्छ, सम्हालिदिन्छ। विपाक त आउँछ तपाईँको, जसरी तपाईँको असारमा त पानी पर्छ, नपर्ने होइन, तर तपाईँले असारमा पानी पर्दाखेरि अब छातै नभएको मान्छेलाई त असारमा पानीले त बेसरी हान्छ त, तर तपाईँले चाहिँ छाता खोलिदिनु भयो भने के हुन्छ? पानी त नपर्ने होइन, पर्छ तपाईँलाई, तर तपाईँले छाता खोल्नुभयो भने पानीलाई छाताले छेकिदिन्छ, तपाईँ के हुन्छ? सुरक्षित हुन्छ, तर पानी चाहिँ पर्छ। त्यसैले तपाईँले चाहिँ कर्म विपाक त आउँछ तपाईँको जीवनमा। अब पहिलाको जन्ममा हामीले चाहिँ अब भगवान् बुद्धहरूको जीवनमा त पूर्व जन्ममा के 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 घटनाहरू भइरहेको हुन्छ भनेपछि हामी पनि त कहिले पूर्व जन्ममा के के भएर आए होइन, कस्तो कस्तो कर्म गरेर आए होइन, हामीले कर्म विपाक भोग्नुपर्ने त कस्तो कस्तो होला। त्यसैले तपाईँले चाहिँ अब थाहा छैन कस्तो कर्म गरेर आए, के गरेर आए थाहा छैन नि। त्यसैले तपाईँले चाहिँ बुझ्नुपर्छ, जस्तोसुकै कर्म गरेर राम्रो कर्म गरेर आयो भने त ठिकै भइहाल्यो, नराम्रो केही कर्म गरेर आएको छ भने पनि त्यसबाट बच्नु त पर्यो। त्यसैले तपाईँले पुण्य रूपी छाता ओढ्ने के, कर्म विपाक रूपी वर्षा भयो तपाईँको जीवनमा भयो भने तपाईँले चाहिँ पुण्य रूपी छाता खोलिदिने के। छातै पाल परेर आउने कर्म गर्नु भएको छ भने त अब भोग्नै पर्यो, के गर्ने होइन। तर छाताले भ्याएसम्म त छाताले रोक्न पाइयो नि त। पुण्यले त्यसरी चाहिँ छाताले जस्तै काम गरिदिन्छ कि, त्यस्तो हुन्छ तपाईँको। अब त्यो चिकित्सकले, त्यो वैद्यले त अब आफ्नै नियतै कस्तो राखिदियो उसले, यो एक किसिम त वैरभाव राख्यो र अर्को चाहिँ लोभचित्त पनि राखे। ए महाजन सेठ पुत्र हो, उपचार त जति पैसा खर्च गर्नु परे पनि गरिहाल्छन्, त्यसैले चाँडै निको पारिदियो भने त धेरै कमाउन पाउँदैन, त्यसैले चाहिँ औषधि खुवाउँदाखेरि त निको भइहालेको हो, तैपनि फेरि तपाईँको चाहिँ पेट गडबड हुने, पखाला लाग्ने होइन, पेट दुख्ने औषधि खुवाइदिएछ, जडीबुटी खुवाइदिएछ नि त। खाएपछि त ए दुख्यो, पेट दुख्यो, तपाईँको चाहिँ झाडा पखाला लाएर होइन असाध्यै कठिन भयो त्यो महाजन पुत्र सेठ पुत्रलाई। त्यसपछि फेरि औषधि खुवाएर चाहिँ निको चाहिँ पारिदियो, तर त्यो उपचारलाई चाहिँ तपाईँको लम्ब्याउँदाखेरि चाहिँ के भयो, धेरै पैसा कमाउन पायो। उसलाई वैरभाव पनि थियो, वैरभावको कारणले उसलाई केही दुःख पनि दिनु पर्ने थियो होइन। वैरभाव भएपछि त्यस्तो हुन्छ होइन। त्यसरी गरेर अन्तत ज्यान त बचायो, तर चाहिँ सम्यक रूपले उपचार गरेनन्। त्यहाँ चाहिँ स्वार्थ भित्रियो, त्यहाँ लोभ भित्रियो, त्यहाँ वैरभाव भित्रियो। त्यो कारणले गर्दाखेरि सेतपुत्रलाई दुःख कष्ट भोग्नु पर्यो, पेट गडबड भयो, पेट दुख्यो, झारापखाला लाग्यो। कसको कारणले गर्दाखेरि होइन, त्यो चिकित्सकको कारणले गर्दाखेरि भएको हो, त्यो वैद्यको कारणले गर्दाखेरि भएको हो। त्यस्तो कर्म गरेर आएको थियो एकचोटि होइन, त्यो कर्मले छोडेनन्। भगवान बुद्ध भइसक्दाखेरि पनि त्यो कर्मले अन्तत छोडेनन्। कर्म विपाक दिन आए, भगवान बुद्धले त्यसलाई स्वीकार्नुभयो। ल यो त मेरो कर्म विपाक हो, यसलाई त मैले स्वीकार्नुपर्छ भनेर स्वीकार्नु भएको हो। त्यसैले भगवान बुद्धको जीवनमा चुन्दले जुन अन्तिम भोजन दान दिनुभयो, त्यो भोजनलाई सेवन गर्दा गर्दै पनि उहाँले चाहिँ त्यस्तो दशबलधारी तथागत भगवान शास्ताले पनि चुन्दको त्यो भोजनले पचाउन सकेन। अपच भइसकेपछि पेट दुख्यो, गडबड भयो र पखाला लागेर भगवान बुद्धलाई शारीरिक कष्ट भएको थियो। त्यो कष्ट हुनुको कारण के रहेछ? पूर्वजन्ममा चिकित्सक हुँदाखेरि महाजन पुत्रलाई पनि त्यसरी नै पेट दुखाएर आएको कारणले गर्दाखेरि पखाला लगाएर बिरामीलाई लम्ब्याएर आएको कारणले गर्दाखेरि भगवान बुद्धको जीवनमा पनि अन्तश त्यस्तो कर्म विपाक भोग्नु परेको थियो। ल है उपासक उपासक, त्यसरी पो हो त, त्यसरी पो हो त। त्यसैले यो त डाक्टरहरूको लागि धेरै काम लाग्छ। डाक्टरहरूले होइन तपाईँको उपचारलाई लम्ब्याउनु पनि सक्छ, छोट्याउनु पनि सक्छ। अब धर्म भएकाहरूले त होइन आफ्नो नियमित अनुसारै उपचारहरू गर्छन्, आफ्नो नियमित अनुसार गरिहाल्छ। तर कोही कोही डाक्टरहरूले के गर्छ, तपाईँको मरिसकेको मान्छेलाई त उपचार गरेर पैसा कमाइरहेको हुन्छ। मरेको भन्दैन, भित्र छिराउँदैन, हेर्न पठाउँदैन, मर्यो मर्यो भन्दैन, मरेको मान्छेलाई उपचार गरिरहेको छु, उपचार गरिरहेको छु भन्दा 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 त्यो पैसा धनीमानीहरूलाई त त्यसरी ठगिहाल्छ। त्यो त बेमान डाक्टरहरूले मात्रै हो। त्यसैले सबै डाक्टरहरू भगवानै हुन्छ भन्ने कदापि हुँदैन तपाईँ। तर मान्छेहरूले त अब जिउँदो भगवान जस्तै हो नि त डाक्टरहरू भने, कस्तो कस्तो ज्यानै जानेहरूलाई बचाइदिन्छ। गाह्रो छ, काम पनि गाह्रो छ, साह्रै मान्नुपर्ने काम पनि हो। तर त्यसैमा धर्म त्यहाँ भएन भने, धर्म हरायो भने त डाक्टर नि सक्तर, डाक्टर पनि त्यस्तै हो, ट्र्याक्टर पनि त्यस्तै हो। धर्मै नभएपछि के फरक हुन्छ र? मान्छे र पशुमा त फरक हुँदैन धर्म नभएपछि, होइन र? त्यसैले चाहिँ त्यस्तो नहोस्। डाक्टरहरूले पनि सेवा भावले, निस्वार्थ भावले होइन, अर्काको दुःखलाई बुझेर उपचार गरेको खण्डमा सबैलाई लाभै हुन्छ। अब तपाईँको बेमान गर्न थाल्यो भने त, डाक्टरहरूले नै बेमान गर्यो भने त जीवनसँग सम्बन्धित विषय भयो नि त डाक्टरिङ भनेको त होइन। अब त्यो डाक्टरहरू नै तपाईँको चाहिँ अधर्मी भएर निस्कियो भने त धेरैको ज्यान जान सक्छ नि त, बिना कारण दुःख भोगेर जान सक्छ नि त। अब तर डाक्टरहरूसँग धर्म भयो भने उनीहरूले त मर्न सक्ने व्यक्तिहरूलाई पनि जिउँदो बनाइदिन्छ, मर्नै सक्ने व्यक्तिलाई पनि जिउँदो बनाइदिन सक्छ होइन। दुःख कष्ट भोग्नु पर्नेहरूलाई पनि डाक्टरहरूले चाहिँ धर्म चेतना राखेर गर्यो भने त सुख शान्ति दिन सक्छ नि त, दुःखबाट निवारण गर्न सक्छ नि त। डाक्टरहरूले त तपाईँको चाहिँ शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त पार्नु पर्न सक्छ। धर्म भएको डाक्टरहरूले त गर्छन् नि त्यस्तो, धर्म भएकाहरूले त गर्छन् नि। त्यसले धर्मकै कुरा हो क्या, तपाईँको धर्म नभएपछि मान्छेहरू पशुत्वमा झर्छ। पशुले गर्न नसक्ने कामै छैन तपाईँको। उसले केही चिन्दा पनि चिन्दैन, आमा चिन्दैन, बाउ चिन्दैन होइन। पशुहरू भने त्यस्तो हुन्छ होइन। तर भगवान बुद्धको जीवनकालमा एकपल्ट चाहिँ त्यस्तो घटना घट्यो। त्यो घटनाबाटै भगवान बुद्धले त्यसको कर्म विपाक भोग्नु परेको। चुन्दले दिएको त्यो खाना खान सकेन, अपच भयो र पखाला लागेर दुःख कष्ट भोग्नु परेको थियो। भगवान बुद्धले पचाउन नसकेको त्यो खाना अरू भिक्षुहरूलाई पनि खुवाएन भन्नुभएको छ। एउटा सुरक्षित ठाउँमा त्यो फ्याँक्न लगाएको थियो अरे। त्यो फ्याँक्दाखेरि त्यो मासुको टुक्रा भनेर भनियो कतिले, त्यो च्याउको टुक्रा भनेर त्यो फ्याँक्दाखेरि त त्यो घाँसमा फ्याँक्दाखेरि घाँसहरू त पटटटटट फुटेको रे, पटटटट आवाज आउने गरी फुटेको थियो अरे। भगवान बुद्धले पचाउन नसकेको त्यो खाना यो संसार त्रिलोकमा कसैले पनि पचाउन सक्दैन। त्यही भएर भगवान शास्ताले भिक्षुहरूलाई त्यो सहभागी गराउनु भएन त्यो भोजनमा। तर भगवान बुद्धले आफ्नो विपाकलाई सम्झेर त्यो भोजनलाई सेवन गर्नुभएको थियो भनेर भनिन्छ। उपासक उपासिकाहरू, ल है, आजको लागि चाहिँ यति नै। उपासक उपासिकाहरू, 12औं नम्बरको कर्म विपाक पनि आजबाट यहीँ नै सकिन्छ। भोलिबाट हामीले अब विभिन्न कर्म विपाकको बारेमा अलि समीक्षा देशना गरौँला। त्यसपछि विभिन्न श्रमण भिक्षुहरूको कर्म विपाकको कुराहरू गरौँला, होइन? कर्म र कर्म फल सम्बन्धी कर्म विपाकहरू सम्बन्धी नै कुरा गर्छौँ यो गुंला मासभरि हामी। र यस विषयलाई हामीले जान्नु पनि पर्छ, बुझ्नु पनि पर्छ, यसमा चाहिँ अलिकति ध्यान पनि दिनुपर्छ। कर्म र कर्मको फल भनेको असाध्यै महत्त्वपूर्ण हुन्छ क्या जीवनमा। त्यसैले उपासक उपासिकाहरू, हामी यस्ता आदर्शहरू लिएर शरीर वचन मनबाट कहिले पनि अकुशल कर्म गर्न नपरोस्, नगरौँ, नगराउँ, होइन? कर्म विपाकबाट बचौँ, जीवन सुखमय शान्तिमय बनाऔँ भन्दै आजको देशना चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलं, भवतु सर्व मङ्गलं। त अब अन्तमा अब हामी यो चाहिँ साधु अनुमोदन गर्छौँ। त विशेषतः आज साधु अनुमोदनको क्रममा यहाँ थुप्रै उपासक उपासिकाहरूको साधु अनुमोदन गर्न पनि बाँकी छ है। आज विशेषतः चाहिँ हाम्रा चाहिँ श्रद्धालु उपासक उपासिकाहरू राजु तुलाधर, धर्मदेवी राजु मानन्धर, तुलाधर पो भन्नु पर्यो त, के हो यो त? राजु मानन्धर, धर्मदेवी मानन्धर हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रका क्रियाशील सदस्यहरू पनि हुनुहुन्छ है। उहाँहरू हाल चाहिँ अस्ट्रेलिया पुग्नु भएको रहेछ, अस्ट्रेलिया पुग्नु भइसकेको छ। त्यहीँबाट भए पनि उहाँहरूले चाहिँ फोन गरेर यो चाहिँ उहाँहरूको दिवंगत होइन हरूप्रति चाहिँ सुगति निर्वाण कामना गरेर होइन उहाँहरूले चाहिँ यो धर्म पूजाको लागि यो श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। तिथि चाहिँ आजको दिनमा होइन, अब धर्म पूजा चाहिँ आज पुण्यानुमोदन चाहिँ गरिदिउँला र भोलि चाहिँ धर्म पूजाहरू राखिदिउँला होइन। आज चाहिँ हाम्रो धर्म पूजा अरू नै उपासकहरूको जन्मदिनको उपलक्ष्यमा परिसकेको हुनाले चाहिँ यो हाम्रो राजु मानन्धर, धर्मदेवी मानन्धर उपासक उपासिकाहरूको धर्म पूजा है। अनि राजु मानन्धर भनेर हाम्रो बुद्ध कुमार मानन्धर पनि भनिन्छ होइन उहाँलाई चाहिँ। र उहाँका बुबा आमाहरू यहाँ चाहिँ हाम्रो बुद्ध कुमार मानन्धर, राजु मानन्धर उपासकको बुबा आमाहरू श्यामलाल मानन्धर, त्यस्तै माताश्री विष्णुदेवी मानन्धर, उहाँहरूको पुण्य स्मृतिमा धर्मपूजा दान होइन रु 3000 श्रद्धा दान। त्यस्तै गरी धर्मदेवी मानन्धर उपासिकाको है आमा बुवाहरू माताश्री पिताश्री इन्द्र बहादुर मानन्धर, हरिमाया मानन्धर, उहाँहरूको चाहिँ अब पुण्यतिथि परेको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ धर्म पूजाको रूपमा श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ रु 3000 पनि है। अनि भोजन दान, श्रद्धा दान पनि छ। उहाँहरूले त्यसरी चाहिँ श्रद्धा व्यक्त गरी पठाउनु भएको छ होइन। भोजन दानको परित्राणको लागि फेरि हाम्रो उहाँको छोरी पलिस्था मानन्धर पनि छ है।
अनि पलिस्था मानन्धर पनि हाल चाहिँ अस्ट्रेलियामै छ, धेरै समय भइसकेको छ हैन, अस्ट्रेलियामै छ। अनि पलिस्था मानन्धरको सुस्वास्थ्य, मङ्गल कामना हैन, सुख शान्तिको कामना र पलिस्थाको कार्यसिद्धिको कामना हैन, विदेशमा सम्म गएर पनि हैन जुन चाहिँ अब कार्यहरू गरिरहेका छन्, गर्न खोजिरहेका छन्, त्यस्ता गरिरहेका गर्न खोजिरहेका कार्यहरूमा त्रिरत्नको आनुभावले कार्य सिद्ध होस् भनेर चाहिँ आशीर्वाद परित्राण गर्ने उहाँहरूले श्रद्धा पनि व्यक्त गर्नुभएको छ। र आजको भोजन दानको लागि भनेर, परित्राणको लागि, आशीर्वादको लागि भनेर रु 2000 पनि छुट्टै श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। हाल चाहिँ अस्ट्रेलियाबाट बुद्ध कुमार, बुद्ध राज सायमी मानन्धर, धर्मदेवी मानन्धर उपासिकाहरूबाट र उहाँहरूको सम्पूर्ण परिवारहरूलाई आजको यो पुण्यको आनुभावले जतासुकै पुगेको भए पनि भगवान बुद्धको आशीर्वाद लागोस्, त्रिरत्नको आशीर्वाद लागोस्, मङ्गल होस्, कल्याण होस्, सुस्वास्थ्य दीर्घायु होस्, रोग शोक भय अन्तराय विघ्न बाधा रहित होस् र कार्य सिद्ध होस्। उहाँहरूको विशेषतः उहाँहरूको छोरी पलिस्था मानन्धरको कार्यसिद्धिको कामना, उहाँहरूको छोराहरूको पनि हैन, अनि बुहारीहरूको पनि, ज्वाइँहरूको पनि, सकल परिवारहरू सबैको पनि हित सुख होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि साधु अनुमोदन गर्न चाहन्छु है। त्यस्तै गरी हाम्रा एकजना उपासक हुनुहुन्छ स्वयम्भूराज बज्राचार्य। स्वयम्भूराज बज्राचार्य हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य हुनुहुन्छ। हिजो उहाँको चाहिँ ठुलो बुहारीको भाइको जन्मदिनको उपलक्ष्यमा यो चाहिँ भोजन दान गर्नुभएको थियो, परित्राण भोजन दान गर्नुभएको थियो हैन। र यो चाहिँ भोजन दानको आनुभावले उहाँको यो प्रतीक राजथला उहाँको सुख शान्तिको कामना, मङ्गल कामना, कार्यसिद्धिको कामना गरेर उहाँले हिजो परित्राण पाठ हैन, आफ्नो जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ साथसाथै तपाईँको चाहिँ आशीर्वाद ग्रहण गर्ने र भोजन दान गर्ने श्रद्धा व्यक्त गर्नुभएको थियो। प्रतीक राजथला आफ्नो जन्मदिनको उपलक्ष्यमा भोजन दान श्रद्धा व्यक्त गर्दै 2521 रुपियाँ श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। उहाँलाई र सम्पूर्ण परिवारलाई पनि यो दान पुण्यको आनुभावले निरोगी सुस्वास्थ्य दीर्घायु लाभ होस्, मङ्गल होस्, कल्याण होस्, सुख शान्ति प्राप्त होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी अब त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि मासिक सदस्यता धर्मदान भनेर चाहिँ हाम्रा श्रद्धालु उपासक उपासिकाहरूले श्रद्धा व्यक्त गर्दै आउने क्रममा हाम्रा कठिन दाता सबिना शाक्य इमादोल र उहाँको बुबा आमा है, आमा शर्मिला शाक्य, बुबा बुद्ध रत्न शाक्य न्याखाचोकको तर्फबाट र सबिना शाक्य इमादोलबाट भाद्र महिनाको रु 1-1-1 हजार गर्दै रु 3000 श्रद्धा दान मासिक धर्म दान हैन त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि भनेर श्रद्धा व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु, धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। र त्यस्तै गरी अन्य उपासक उपासिकाहरूको तपाईहरूको पनि केही साधु अनुमोदन छुट्न गएको भए भन्तेलाई चाहिँ अप्ठ्यारो नमान्नुहोला, नमानिकन भन्नुहोला। भन्तेले चाहिँ अवश्य पनि त्यो छुटिएका कुराहरूलाई चाहिँ हामी साधु अनुमोदन गर्छौँ नै हैन। तर भन्तेले चाहिँ अब यहाँ धेरै भइरहेको हुनाले चाहिँ त्यो छुट्टिन पनि सक्छ हैन। त्यसैले तपाईँहरूले सम्झाइदिनु भयो भने त्यसको लागि चाहिँ आभार प्रकटै हुन्छ, कृतज्ञ नै हुनेछु। र भाद्र महिनाको श्रद्धा दान स्वरूप हाम्रो श्रद्धालु उपासिका सोना शाक्य त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य पनि हुनुहुन्छ। उहाँले पनि भाद्र महिनाको श्रद्धा दान स्वरूप रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी बुटवलबाट हाम्रो चाहिँ वसुन्धरा तुलाधर उपासिका हुनुहुन्छ, उहाँ पनि हाम्रो क्रियाशील सदस्य नै हुनुहुन्छ त्रिबोधि विपश्यना ध्यान केन्द्रको। मासिक धर्मदान स्वरूप भाद्र महिनाको रु 1000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। वसुन्धरा तुलाधर उपासिकालाई पनि मुरी मुरी साधुवाद, साधु अनुमोदन पनि गर्न चाहन्छु, साधु अनुमोदन पनि गर्न चाहन्छु। त उपासक उपासिकाहरू, आज चाहिँ विशेषतः चाहिँ हाम्रो गुँला धर्मदेशना अन्तर्गत कर्म र कर्म विपाक सम्बन्धीको धर्मदेशनाको 12औं दिनको यो चाहिँ समय पनि हो होइन। र आजको यो धर्म पूजा दान गरेर पुण्य सञ्चय गर्नुहुने उपासक उपासिकाहरू विशेषतः आज मासिक रूपमा धर्मदान धर्मपूजा गर्दै आउनु भएको छ।
चाहिँ हाम्रो गुँला।
मोहन शोभा तुलाधर आमाको सुगति निर्वाण कामना गरेर छोरा रवि तुलाधर बालुवाटारबाट यो दान पुण्यको आनुभावले सुगति निर्वाण कामना पनि व्यक्त गर्न चाहन्छु है। त आज विशेष धर्मपूजा दान गर्नुहुने उपासक उपासिकाहरू हुनुहुन्छ तीर्थ गोविन्द महर्जन, सरू महर्जन टीका भैरवबाट। उहाँहरू पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको क्रियाशील सदस्य। जग राख्दाखेरिदेखि नै उहाँहरू चाहिँ निरन्तर प्रायःजसो कार्यक्रममा सहभागी भएर पुण्य सञ्चय गर्दै आइरहनुभएका उपासक उपासिकाहरू हुनुहुन्छ है। आज चाहिँ ठ्याक्कै तीर्थ गोविन्द महर्जनको जन्मदिन पनि परेको हुनाले उहाँहरूको धर्मपूजा दान गर्ने श्रद्धा पनि व्यक्त गर्नुभएको छ है। त्यसैले चाहिँ तीर्थ गोविन्द महर्जन उपासकलाई त सर्वप्रथम जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। सुस्वास्थ्य लाभ होस्, मङ्गल होस्, कल्याण होस्, जय होस्, हित होस्, सुख होस्, कार्य सिद्ध होस्, उन्नति होस्, प्रगति होस् होइन। शासनमा पनि तपाईँले ठुलो योगदान दिन सकोस्, दानशील भावनादि कुशल कर्म गरेर र अन्तमा मार्गफल निर्वाण धर्म पनि साक्षात्कार होस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु तीर्थ गोविन्द महर्जन उपासकलाई। र आजको धर्मपूजा दान चाहिँ सरू महर्जन, तीर्थ गोविन्द महर्जन, प्रेममाया महर्जन र छोरा श्रेयास महर्जन, आमा प्रेममाया महर्जन र छोरा श्रेयास महर्जन टीका भैरव ललितपुर नेपालबाट उहाँहरूले विशेष धर्मपूजा दान गर्नुभएको छ भने उहाँहरूले आफ्ना चाहिँ बितेर जानुभएका होइन पिता श्री हरिगोविन्द महर्जन र हजुरबुबा हिरालाल महर्जन र हजुर आमा कृष्णमाया महर्जनको सुगति निर्वाण कामना गरेर पनि यो पुण्य अनुमोदन गर्न चाहनु भएको छ। यो पुण्यको आनुभावले उहाँहरू बितेर जानुभएका पिता श्री हरिगोविन्द महर्जन, हिरालाल महर्जन, कृष्णमाया महर्जनको सुगति निर्वाण कामना गरेर हामी पुण्यानुमोदन पनि गर्नेछौँ है त उपासक उपासिकाहरू। ल अब चाहिँ हामी पुण्यानुमोदनतिर लाग्छौँ। आजलाई चाहिँ यति नै जस्तो छ। केही छुटपुट यताउति भएको भए भन्तेले अवश्य पनि खबर गर्नुहोला। हुनसक्छ कहिलेकाहीँ यताउता, सकेसम्म भन्तेले चाहिँ यताउति नहोस् भन्ने हेतु नै होइन। अब कहिलेकाहीँ 2-3 दिन अगाडि पठाएको चिजहरू कहिलेकाहीँ यसो ल यो 10 गते भोलिको लागि छ होइन, अब भोलिको लागि त हिजो नै भनेको, अब भोलिको लागि फेरि चाहिँ खोजिराख्नुपर्छ क्या। त्यही भएर चाहिँ खैर केही छैन। आज त सबैको लुडोफुडो हुने गरी अनुमोदन त भयो होला नै। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैको हित होस्, सुख होस्, शान्ति होस् है। यहाँ चाहिँ के छ कि भनेर यसो अझै एकचोटि रिचेक भनौँ न होइन, रिचेक गरिरहेछु कि रिचेक। ल त उपासक उपासिकाहरू, यो चाहिँ हाम्रो अभिषेक शाक्यको परित्राण पाठ आशीर्वाद प्रदान गरिदिनु हुनको लागि भनेर चाहिँ उहाँको स्वस्तिका शाक्यको जन्मदिनको उपलक्ष्यमा भनेर पनि यो एउटा छुटिरहेको पनि हुनसक्छ। उहाँले चाहिँ परित्राण पाठ आशीर्वाद भगवान बुद्धको प्रतिमा अगाडि दीप प्रज्वलन गरिदिनु हुनको लागि पनि उहाँले श्रद्धा व्यक्त गर्नुभएको छ। रु 1000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँको यो चाहिँ अभिषेक शाक्यको होइन श्रीमती स्वस्तिका शाक्यको सुस्वास्थ्य दीर्घायु मङ्गल कल्याण जे होस्, कुशल होस्, कार्य सिद्ध होस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु, सुआशिष पनि व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। तपाईहरूले पनि यो गुँला मास भनेको चाहिँ आफ्ना गुणवान व्यक्तिहरूको गुण स्मरण गरेर पुण्य सञ्चय गर्ने मास पनि हो। त्यसैले हामीले बितेर जानुभएका आफ्ना आमा बुवा ज्ञाति बन्धुहरूको सुगति निर्वाण कामना गरेर यहाँ धर्म पूजाको रूपमा पुण्य सञ्चय गर्ने कार्यलाई हामीले अगाडि बढाइरहेका छौँ। तपाईँहरूको पनि त्यसरी श्रद्धा छ भने आफ्ना दिवंगतहरूप्रति कृतज्ञ जाहेर गर्ने हेतु उहाँहरूको सुगति निर्वाण कामना गरेर धर्म पूजा दान गरेर पुण्य सञ्चय गर्न सक्नुहुनेछ है। हुन त उपासक उपासिकाहरूले यहाँ चाहिँ नामहरू पठाइराख्नु भएको छ, अझै पनि धेरै नामहरू लिस्टहरू बाँकी नै छ होइन। अब त्यो बिस्तारै अब आउँछ पनि होइन। त्यसैले चाहिँ तपाईँहरूको पनि त्यस्तो केही छ भने अवश्य पनि श्रद्धा व्यक्त गरी पुण्य सञ्चय गर्नुहोला भन्ने अनुरोधका साथ अब चाहिँ पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पण्डिता व्यवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजय जन्मका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त होस् भन्ने सुआशिष व्यक्ति पुण्य अनुमोदन चाहन्छु। साथै अब भगवान बुद्धका सत्य वचन सानो आशीर्वाद पाठ गर्न गइरहेको छु। आशीर्वाद शिरोपर गर्नु हुनको लागि एकचोटि साधुकार भनिदिनु होला। सब्बे बुद्धा बलपत्ता पच्चेकानञ्च यं बलं अरहन्तानञ्च तेजेन रक्खं वन्दामि सब्बसो। सब्बीतियो विभजन्तु सब्बरोगो विनाशतु। माते भवन्त्वन्तरायो सुखी दीघायुको भव। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बबुद्धानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बधम्मानुभावेन सदा सोत्थि भवन्तु ते। भवतु सब्बमङ्गलं रक्खन्तु सब्बदेवता सब्बसंघानुभावेन सदा सोत्थि भवन्तु ते। साधु, साधु, साधु। अभिवादनसीलिस्स निच्चं वुड्ढापचायिनो चत्तारो धम्मा वड्ढन्ति आयु वण्णो सुखं बलं। आयु आरोग्य सम्पत्ति सग्ग सम्पत्तिमेव च अतो निब्बान सम्पत्ति इमिना ते समिज्झतु। साधु, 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 साधु। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्बमङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।